मर्निङ एभ्रिवान, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो आज त सन्डे, नयाँ दिन, नयाँ भ्लगको सुरुवात भइसकेको छ। अनि हजुरहरूको स्याटरडे कस्तो भयो? I hope सबैजनाले बिदा इन्जोय नै गर्नुभयो होला। बल्ल बल्ल 6 दिन पछाडि आउने शनिबार होइन, इन्जोय नगर्ने त कुरै भएन। आज चाहिँ म अलिकति चाँडो निस्किन लाग्छु। आज पनि अलि डिफ्रेन्ट रुटको भ्लग हुन्छ होइन। म चाहिँ आज पाटन हस्पिटलसम्मको यात्रा हो। सो त्यहाँसम्मको चाहिँ एउटा बनाऊ भन्ने प्लानले हो, छोटो मिठो भ्लग। हस्पिटलमै काम त होइन, त्यहाँ मेरो एउटा सानो सामान ड्रप गर्न जानुपर्ने भएर हो। अहिले चाँडै पनि निस्केको म। प्लस त्यताको बाटोको त अहिलेसम्म मैले हालेको छैन नि त। ठिक छ, अब यसो मौका मिले बेलामा बनाउँ न त भन्ने प्लान हो मेरो। सो गाइज, बाटो यही हो अहिलेसम्मको त। अब अलिक डिफ्रेन्ट बाटो आएपछि हामी भेट्छौँ है त। सो गाइज, अहिले चाहिँ हामी रानी पोखरी आइपुग्न लाग्यौँ है, आइपुग्यौँ इनफ्याक्ट होइन। यता राइट साइडकोलाई रानी पोखरी नै भन्छ, योभन्दा अलि अगाडि चाहिँ सिद्ध पोखरी हो, त्यो चाहिँ कटिसक्यो। सो गाइज, गट्ठाघरको चोक पनि कट्यौँ हामी। अब यहाँ चाहिँ यसो बिस्तारै कुदाइरहेको किन भन्दाखेरि आज चाँडै आएको छु, फेरि स्पिड चेक छ कि भन्ने शङ्का लागेको छ क्या मलाई।
अच्छा, ठीक है।
हेरौँ, हुन नि सक्छ नहुन नि सक्छ, भएन भने त राम्रै हो, भएछ भने पनि भनेर बिस्तारै स्लोमा त जानु पऱ्यो नि त। छैन छैन जस्तो छ ल। हामी पनि लेफ्टै जाने हो यहाँबाट। अरू कोही छ? ए ल गाइस, बालकुमारी पनि आइपुग्यौँ। अब यहाँबाट सिधै अगाडि गइरहेपछि त के आउँछ भनेर मैले खासै भन्न नपर्ला होइन।
अभी मजा आएगा ना भिडू।
त्यही पनि म भनिदिन्छु, ग्वार्कोको फ्लाइओभर आउँछ।
Oh my God!
अहिले त लास्टै खुल्ला भएको छ है यो बाटो, फ्लाइओभर बनेपछि चाहिँ के। म पनि आज त्यो अलि धेरै टाइमपछि नै हिँडेँ यो बाटो। पहिला अलि अगाडि पनि हिँड्न त हिँडेको थिएँ, तर मसँग गोप्रो थिएन।
अच्छा।
आज चाहिँ त्यस पछाडि अलि ग्याप पछाडि नै आइरहेको छु। सो ओभरपास पनि आइयो है ल, आफ्टर अ लङ। सबै बाटो यत्तिको भएदेखि त खासै जाम हुन्थेन काठमाडौँमा। 9:30को अफिस भ्याउनलाई 8 बजीदेखि हिँड्न पनि पर्ने थिएन। पर्न चाहिँ अरू त केही होइन। ल गाइस, हेरौँ है, हेरौँ। हुन त सबैले देखिसक्नुभयो होला, के हेरौँ भन्नु होइन।
जे होस् नहेर्ने मान्छेले हेरौँ, फ्लाइओभर यही हो, खासै त्यस्तो केही उ त छैन। हामी तलबाट आएको भए चाहिँ अलिकति जाममा पर्थ्यौँ होला, माथिबाट त नो जाम। सुई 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 क्रस। यहाँ अगाडि पनि पिक टाइम थियो यार कुनै बेलामा स्पिड गन हान्ने, अहिले पनि छ होला छन चाहिँ जस्तो लाग्छ मलाई। यही हो, यहीँ टक्क उभिएर हान्ने सिस्टम थियो। अब अहिले के छ है। सो गाइस जाम पनि खोल्यो, यहाँसम्म पनि आयौँ। सो यहाँ राइटपट्टि चाहिँ अब कसको दिमाग अलिकति ठिक छैन, तारहरू लुज भएको छ होइन, टक्क यतापट्टि जानुभयो हुन्छ। यो चाहिँ मेन्टल हस्पिटल हो। सो म जाने चाहिँ यहाँबाट भित्र हो। पार्किङ त होला नि त, अन्डरग्राउन्ड त थियो पहिला, म पनि नआएको त अति धेरै भइसक्यो। हेरौँ त अब छ कि छैन त होइन। अब कहाँनिर हालिदिने त भने निस्किन त निस्किहाल्ने हो। राम राम, हस्पिटलमा पनि यस्तो प्याक हुन्छ यार पार्किङ बिहानैबाट। ओ my God, सबसे कर्नरमा हालिदिउँ नि त ल, सबसे कर्नरमा हालिदिउँ लु। कति हो?
कुन चाहिँ पहेँलो हो? धेरै मैला गरेर लाउनु हुँदैन कि लुगा भनेर।
ओ my God, 25 रुपियाँ लिन्छ यार पार्किङ। हैट
ओ भाई, मारो मुझे, मारो मारो मुझे मारो।
ल ल गाइस, फाइनल्ली आइपुग्यो बबरमहल होइन। अब आजलाई चाहिँ म यहीँसम्म बनाउँछु भन्ने प्लान गरिरहेको छु। सो गाइस, अब बाँकी अर्को भ्लगमा भेटौँला है त। राइट, बाइक रोकेपछि यत्तिको चाहिँ हेर्ने हुनु पऱ्यो क्या।